अवैध लागु औषध ब्राउन सुगरसहित झापाका दुईजना पक्राउ परेका छन्। महानगरीय प्रहरी परिसर काठमाडौँले सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गरी झापा सुरुङ्गाका 29 वर्षीय कर्णबहादुर सार्की र सोही ठाउँमा 26 वर्षीय रुद्रबहादुर सार्कीलाई 20 ग्राम ब्राउन सुगरसहित काठमाडौँको माछा पोखरीबाट आइतबार अपराह्न पक्राउ गरिएको जानकारी गराएको हो। विशेष सूचनाको आधारमा उनीहरूलाई पक्राउ गरी आवश्यक कारबाही प्रक्रिया अघि बढाइएको परिसरका प्रमुख एसएसपी विश्वराज पोखरेलले जानकारी दिनुभयो।
2075 1 30 गते माछा पोखरी एरियामा चाहिँ ब्राउन सुगर बिक्री वितरण भइरहेको छ भन्ने कुरा प्रहरी वृत्त बालाजुले जानकारीमा लिएपछि उक्त स्थानमा प्रहरी खटाइ पठाउँदाखेरि दुईजना व्यक्ति झापा जिल्ला सुरुङ्गा घर भई अहिले नयाँ बस पार्क बस्ने वर्ष 29 कर्णबहादुर सार्की र ऐ बस्ने वर्ष 26 रुद्रबहादुर सार्की सहित 20 ग्राम ब्राउन सुगर चाहिँ निजहरूबाट बरामद भएकोले आवश्यक अनुसन्धान र थप कारवाहीको लागि अहिले निजहरूलाई 3-7 को म्याद थप गरी अनुसन्धान प्रक्रिया अगाडि बढिरहेको छ।
उनीहरूको साथबाट नगद 70,000 सहित विभिन्न कम्पनीका 4 थान मोबाइल, भारतीय तथा मलेसियन कम्पनीका 2 थान सिम, एटिएम कार्ड 2 थान र तौल गर्ने मसिन समेत बरामद गरिएको पनि प्रहरीले जनाएको छ।